हामी विश्वासीहरूकोमा राम्रो बानी एउटा के हुन्छ भन्दाखेरि हामीलाई अरूलाई सहयोग गर्ने मन हुन्छ, अरूलाई हेल्प गर्ने, हेन दिने हैन मनहरू हाम्रोमा हुन्छ। र धेरै जस्तो चाहिँ मैले यसो विचार गर्दै जाँदाखेरि हाम्रोमा त्यो मन हुँदो रहेछ, गर्दो रहेछौँ, तर कसलाई गर्दो रहेछौँ भन्दाखेरि जसले चाहिँ हामीलाई पनि गर्छ, जसले चाहिँ मलाई पनि सहयोग गर्छ, जसले चाहिँ मलाई पनि परी आइलागेको बेलामा ऊ तयारी हुन्छ। अनि हामी भन्छौँ अब त्यो भाइलाई अथवा त्यो बहिनीलाई अथवा त्यो आन्टीलाई, त्यो उसलाई चाहिँ मैले सहयोग गर्नुपर्छ है, मेरोमा पनि उसले गरेको थियो, मलाई कति गाह्रो पर्दाखेरि पनि ऊ आएर मेरो कामहरू सघाएको थियो होइन। त्यो बानी हाम्रोमा हुन्छ। त्यो नराम्रो बानी भनेको होइन, हाम्रोमा त्यस्तो बानी हुनु नै पर्छ। तर विश्वासीहरूकोमा अर्को एउटा कुरा चाहिँ त्यहाँनिर हुनुपर्दो रहेछ, त्यो चाहिँ के भन्दाखेरि निस्वार्थ, निस्वार्थ प्रकारले। अनि त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहे उसले मलाई सहयोग गरेको होस् नहोस्, तर मलाई प्रभुले दिनुभएको हृदय चाहिँ के हो भन्दाखेरि मैले उसलाई जहिले पनि मेरो हात दिने, सहयोग दिने। म यसमा चुकेको छु, मैले पनि त्यसरी तपाईँहरू धेरैलाई त्यसरी निस्वार्थ प्रकारले सहयोग गर्नु मैले कतिचोटि मेरो त्यो स्पिरिचुअलिटी, त्यो आत्मिकपन मेरोमा भएन होला, तर मलाई सम्झना गराइदिनुहोस्, मलाई घचघचाइरहनुहोस्, चिमाटिरहनुहोस्। अनि हामी हरेकले एकअर्कालाई यस्तो कुराहरूमा घचघचाउँ, हाम्रोमा यस्तो मन होस्। हामीले एक कोरिन्थमा पढ्दै थियौँ, फिलिपी 1 र 2 अध्याय, त्यहाँनिर महत्त्वपूर्ण कुराहरू हामीले पढिरहेको थियौँ र ख्रीष्टको मन हाम्रोमा हुनुपर्छ भन्ने कुरा हामीले पढ्दै थियौँ र ख्रीष्ट जस्तो हामी हुनुपर्छ भन्ने कुराहरू हामी पढ्दै थियौँ। पहिलो पत्रुस 2:20 देखि हामीले पढ्यौँ भने यहाँ के लेखेको छ भन्दाखेरि,
किनभने तिमीहरूले खराब काम गरेर कुटाई खाँदा धैर्यसँग सह्यौ भने यसमा ठुलो कुरो के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ। किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडिजानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरो पाइएन। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुनेमाथि उहाँले भरोसा राख्नुभयो। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। किनभने तिमीहरू भेडाहरू झैँ बरालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षकका फर्किआएका छौ।
Thank you दाजु। हामी धेरै नपढौँ। यहाँनिर हामीले सुरुदेखि नै के पढ्यौँ भन्दाखेरि, For what glory it is if sinning and being buffeted, ye shall bear it. के फाइदा हुन्छ, के महिमा छ त्यसमा? तिमीहरूले गल्ती गर्यौ हैन, अनि कष्ट गल्ती गरेर मुक्का सह्यौ। कसैले के के भन्यो, गल्ती गर्यो भने त कराउँछ नि त, कसैले गल्ती गर्यो भने त हिर्काउनु पनि सक्छ नि त। गल्ती गरे गरी र चाहिँ तिमीहरूले मैले गल्ती गरेको छु, म चाहिँ अब हेर्नुहोस् है, यो इक्जाम्पल म कसरी बुझाउनु प्रयास गर्दैछु, बुझ्नु भएन भने हात उठाउनु। गल्ती गरिरहेको छु, म ठिक जिएको छुइनँ, मैले भनेको जस्तो छैन, अन्त मलाई गाली गरिरहेको छ विश्वासीले अथवा आमा बाबुले अथवा कसैले सुधारको लागि। अनि म त्यति बेला के सम्झेँ भन्दाखेरि मेरो सुधारको लागि हो, म चाहिँ सहनुपर्छ यो भनेर म चाहिँ विश्वासी हो, यस्तो भन्दाखेरि म सहनुपर्छ भनेर। तर त्यसलाई चाहिँ के भन्दो रहेछ, सहनशीलता होइन अरे। त्यो चाहिँ क्रिस्चियनको सहनशीलता होइन त्यो। त्यो त अरू मान्छेहरूले नि बाँकीले पनि त्यसो गर्छ नि त होइन। अनि अहिले त संसारको मान्छेले नि के भन्छ नि, ए फल फलेको रुखमा ढुङ्गाले हान्छ नि, म असल छु भनेर त्यसरी मान्छेले अब त्यसरी आफूलाई कसैले नराम्रो गरे, कसैले एकदमै खेदो गऱ्यो भने त्यसो भनेर उनीहरू चित्त बुझाउँछ। तर हाम्रोमा चाहिँ चित्त बुझाउने अझ अर्कै, त्योभन्दा नि अझै ठुलो कुरा छ। त्यो चाहिँ के हो भन्दाखेरि प्रभु यीशु ख्रीष्ट है। मैले अघि सुरुमा के भनेको थिएँ भन्दाखेरि हामीले एकअर्कालाई सहयोग गर्ने, एकअर्काको सेवा गर्ने चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि लेनदेन गर्छौँ। उसले पनि दिन्छ त म पनि दिन्छु, उसले पनि सहयोग गर्छ त म पनि गर्छु। अनि हो यो किसिमको सेवा आज हाम्रो दिमागमा छ क्या हो। अनि प्रभुको सेवा पनि हामीले किन गर्छौँ भन्दाखेरि प्रभुले हाम्रो निम्ति गर्नुभयो अनि हामी चाहिँ गरौँ न त, प्रभु हाम्रो निम्ति मर्नुभयो र उहाँको सेवा गरौँ न त भन्ने हाम्रो मन भइरहेको हुँदो रहेछ क्या। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यसमा त के लुकेको छ, के त्यसभित्र चाहिँ के कुरा चाहिँ रहेछ भन्दाखेरि स्वार्थ त रहेछ नि त। स्वार्थमा सेवा गर्दो रहेछ नि त प्रभुको होइन हामीले। अनि हो त्यही कुराले गर्दाखेरि हामीलाई के बनाउँछ, हाम्रो जीवनमा स्ल्याकनेसहरू आउँछ, कमजोरीहरू आउँछ। किनभने हामीले जब हाम्रो जीवनमा स्वार्थ भन्ने कुराहरू अटोमेटिकली, स्वार्थ भन्ने कुराहरू म स्वार्थी हुन्छु भनेर हुने कुरा होइन है विश्वासीहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसरी हामी स्वार्थी हुँदैनौँ। म चाहिँ स्वार्थी हुन्छु अब चाहिँ भनेर हुँदैनौँ। तर यो चाहिँ यस्ता कुराहरू चाहिँ के हो भन्दाखेरि शैतानको ऊर्जाहरू हो क्या, थाहै नपाइकन हाम्रो जीवनमा आएको हुन्छ अनि मलाई थाहै हुँदैन, अनि अटोमेटिकल्ली आएको हुन्छ यस्तो कुराहरू हाम्रो जीवनमा। यस्तो कुराहरूले हाम्रो जीवनमा राज गरिरहेको हुन्छ। कसैले सहयोग गर्यो भने सहयोग गर्ने होइन, अनि आफूलाई के हामीले असलै सम्झिरहेको हुन्छु, राम्रै सम्झिरहेको हुन्छु, मैले ठिकै गर्दैछु भनेर। कसैले नराम्रो गरिरहेको छ, गाली गरिरहेको छ, एकदमै उयो गरिरहेको छ, त्यसमा पनि अब मैले केही कुरा गरेको कारणले गर्दाखेरि त्यो सहिरहेको हुन्छु। अन्त म चाहिँ एकदमै म चाहिँ के छु, नम्र छु, म चाहिँ सहन्छु भन्छु। तर एक दिन यस्तो दिन आउँछ, त्यति बेला चाहिँ केही गल्ती नै गरेको हुँदैन क्या मैले, कति सम्झिँदा पनि मैले एउटा सानो सियो जति गल्ती पनि गरेको हुँदिनँ, केही गल्ती नै मेरो जीवनमा भएको हुँदैन, तर पनि मलाई सबैले नराम्रो गर्नु थाल्छ। अब सबैले नराम्रो दृष्टिले मलाई हेर्नु थाल्छ। अनि त्यति बेला चाहिँ मैले त केही गरेको छुइनँ, म त ठिक छु, म त राम्रो छु, हो मैले गर्नुपर्ने सहयोगहरू पनि गरिरहेको छु, मैले गर्नुपर्ने सेवा गरिरहेको छु, मैले गर्नुपर्ने सबै कुराहरू ठिक गरिरहेको छु, तर पनि मलाई चाहिँ कति तुच्छा ठानेर, कति नराम्रो ठानेर मलाई चाहिँ नराम्रो गरिरहेको छ भनेर त्यो कुरा चाहिँ अब हामी सहन सक्दैनौँ। त्यो चाहिँ मैले अहिलेसम्मको अनुभवको जीवनमा मैले थाहा पाएको हो, मेरो जीवनमा मैले त्यसै गर्छु र त्यस्तो कुराहरू म सहनु चाहदिनँ, त्यस्तो कुराहरू म लिनै चाहदिनँ। कसैले मलाई केही गरेको म त्यो कुरा एकदम सिरियसली लिइहाल्छु, अबि मलाई त यस्तो पो गर्यो त भनेर त्यहाँदेखि अन्त एकदमै त्यसले चाहिँ मलाई के गर्नु तनाव दिन्छ मेरो जीवनमा, किनभने मैले केही गरेकै छुइनँ, म सिधा बनाएर हेपेको भन्नु थाल्छु होइन। अनि यहाँनिर प्रभु यीशु ख्रीष्टले पनि आफ्नो जीवनमा कुनै कुराहरू गर्नु भएन, गल्ती भन्ने त उहाँको जीवनमा ग पनि थिएन, कमजोर भन्ने कुरा त उहाँको जीवनमा क पनि थिएन होइन। उहाँको जीवनमा त्यस्ता कुराहरू सहनुपर्ने, उहाँलाई नराम्रो गर्नै पर्ने भन्ने कुरा त कुनै एउटा चिन्ह पनि थिएन। तर पनि उहाँले के गर्नुभयो अरे, उहाँले आफैलाई यहाँनिर के भन्यो, but if doing good and suffering ye shall bear it, this is acceptable with God. यहाँनिर के भनेको छ, तर तिमीले असल गर्दा गर्दै पनि सबैलाई राम्रो गरिरहेको छौ, सबैलाई भलाइ गरिरहेको छौ भनेदेखि त्यो चाहिँ के अरे, परमेश्वरको दृष्टिमा त्यो चाहिँ ग्रहण योग्य हुन्छ अरे। र हामीले जानेको छौँ, हामी विश्वासी भएपछि सहनशीलता हाम्रोमा हुनुपर्छ भनेर अनि सहिरहेको हुन्छौँ, तर केही गल्ती गरेर सहिरहेको हुन्छौँ। तर जब यस्तो दिन आउँछ, केही गल्ती नगरिकन, केही कुराहरू कसैलाई नबिराइकन आउँदाखेरि त्यति बेला चाहिँ this is not acceptable, this is not acceptable, I cannot bear it, म यो कुरा सहनु सक्दिनँ। रियाक्सन गरिहाल्छौँ हामीले, प्रतिक्रिया जनाइहाल्छौँ। तर यहाँनिर के भन्यो, तिमीले गल्ती गर्दा गर्दै सह्यौ भनेदेखि त त्यसको के लाभ, होइन? अनि तर यो चाहिँ परमेश्वरको दृष्टिमा के हुन्छ अरे, यो चाहिँ ग्रहण योग्य हुन्छ, होइन? असल गर्दा गर्दै, तर असल गरिरहेको छौ र पनि सह्यो भने त्यो चाहिँ परमेश्वरको दृष्टिमा ग्रहण योग्य हुन्छ। र हामीले गरिनुपर्ने कुरा नै त्यही हो कि जुन कुरा चाहिँ परमेश्वरको दृष्टिमा ग्रहण योग्य छ, एक्सेप्टेबल छ। रोमीमा पावलले भन्छ नि, होइन, एक्सेप्टेबल सर्भिस, ग्रहण योग्यको सेवा तिमीले गर्नुपर्छ। 8 अध्यायको 1, 2, 3 मा पढ्नुभयो भने, होइन? अनि यहाँनिर पनि त्यही कुरा भनिएको छ। अनि यो चाहिँ किन भन्दाखेरि किन हामीले यसो गर्नु पर्दो रहेछ भनेर भन्दाखेरि 21 मा लेखेको छ, for to this have ye been called. हामी कुनै दिन प्रभुलाई विश्वास नगरेका मानिसहरू थियौँ नि त, होइन? विश्वासी थिएनौँ, होइन? संसारको रीतिथिति र धर्मकर्ममा भुलिरहेको थियौँ। त्यस्ता कुराहरूबाट हामीलाई किन कल गरिएछ भन्दाखेरि, यसै कुराको निम्ति तिमीहरूलाई बोलाइएको हो। अब हेर्नुहोस् है, अब यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के आयो भन्दाखेरि यसै निम्ति तिमीहरूलाई बोलाइएको हो, किनभने ख्रीष्टले पनि तिमीहरूको निम्ति दुःख सहनुभयो। हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, म अघि भन्दै थिएँ, हामीले जसरी मान्छेलाई एकअर्कामा सहयोग पुर्याउने, साथ दिने, हात दिने, होइन, भिजिट दिने, माया गर्ने, उसले त मलाई यस्तो गुण लगाएको थियो, उसले त मलाई यस्तो गरेको थियो, हो, म दुःख पाउँदाखेरि मलाई हेरेको थियो, अनि उसलाई पनि मैले हेर्नुपर्छ भनेर हामीले गरिरहेको हुन्छौँ, होइन? तर निस्वार्थ प्रकारले गर्नु चाहिँ कति असल हो त। केही गुण नलागे तापनि उसले केही मलाई एउटै जीवनमा एउटा भलाको काम मलाई गरेको नभए तापनि, न त उसले प्रभुको बाटोमा हिँडाएको छ कहिले, होइन, न त कुनै सन्तावना कहिले दिएको छ, तर पनि उसलाई असल गर्नु चाहिँ हाम्रो निम्ति कति राम्रो कुरा हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि यहाँनिर यो चाहिँ कहाँबाट हामीले सिक्न सक्छौँ भन्दाखेरि प्रभु यीशु ख्रीष्टबाट, जसको सम्झना गरेर हामीले अहिले रोटी र कटोराबाट सहभागी भयौँ। उहाँ चाहिँ हाम्रो लागि एउटा गुड इक्जाम्पल हुनुहुन्छ, गुड इक्जाम्पल हुनुहुन्छ, एकदम असल के हुनुहुन्छ, नमुना हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट चाहिँ एकदमै असल नमुना तपाईँको र मेरो निम्ति हुनुहुन्छ। र हामीले उहाँलाई हाम्रो जीवनको नमुना बनायौँ भने हामीले असल प्रकारले प्रभुको सेवा गर्न सक्छौँ। र एउटा भाइलाई सहयोग गर्नु पनि प्रभुलाई सहयोग गर्नु हो, एउटा बहिनीलाई साथ दिनु पनि प्रभुलाई साथ दिनु हो, एउटा भाइको नाङ्गोतालाई ढाकिदिनु प्रभुको नाङ्गोतालाई ढाकिदिनु हो, एउटा भाइको भोकोपनलाई पुरा गरिदिनु एउटा प्रभुको निम्ति पुरा गर्नु हो। प्रभुले त्यही कुरा त भन्नुभएको छ नि त, होइन? यी सबै कुराहरू जति पनि मेरो लोकहरूप्रति गर्यो त्यो मेरो निम्ति गरेको हो, होइन? अनि यहाँनिर के भन्यो, प्रभुले पनि तिमीहरूको निम्ति दुःख सहनुभयो, and leaving you a model that you should follow in his steps. तिमीहरूको निम्ति नमुना छोड्नु भयो अरे, ताकि तिमीहरू उहाँको त्यो पाइलामा टेकेर हिँड्नु सक। हाम्रो प्रभु यीशु ख्रीष्टले सहनुभएको, उहाँले दुःख र पीडा संसारमा भोग्नु भएको कुराहरूले म जहिले पनि के भन्छु भन्दाखेरि त्यो कुराहरूले हाम्रो हृदयलाई स्पर्श गरोस्, छुन सकोस्। त्यो कुराले हामीलाई उभार्नु सकोस्। प्रभुले त मेरो निम्ति अब छ नि त, होइन? पवित्र बाइबलमा विभिन्न खण्डहरूमा हामी पढ्न सक्छौँ प्रभुको दुःख र पीडाको बारेमा, होइन? प्रभुले मलाई यत्रो मेरो निम्ति यति थोक गर्नुभयो भनेदेखि आज मेरो जीवनमा सानो सानो कुराहरू आउँदाखेरि किन त्यसरी हामी अशान्ति हुने, किन हामी त्यसरी एकदमै पीडित हुने। त्यसैले गर्दाखेरि पावलले भन्छ फिलिपी 2:2 फिलिपी 4:4 आनन्द गर प्रभुमा सधैँभरि। फेरि पनि भन्छु, आनन्द गर। अनि यो आनन्द चाहिँ हाम्रो जीवनबाट लुटिएको हुन्छ, कतिचोटि कति क्रिस्चियनको जीवनदेखि लुटिएको हुन्छ। मलाई हिजो एउटा भाइले त्यो तपाईँहरूले हेर्नु भएको छैन भने एक्रोनको कन्फरेन्सको लाइभको त्यहाँनिर सेक्सनमा गएर हेर्नुहोस्, एउटा भाइले कमेन्ट्स लेखेको छ, राम्रो वचन राम्रो भनेको छ, तर म चाहिँ एकदमै दुखित भएँ, म चाहिँ अब आफ्नो जीवनलाई नै म एन्ड गर्छु भनेर लेखेको छ। राम्रो छैन, त्यो एकदमै दुःख लाग्दो छ त्यो, है। किन भन्दाखेरि उसले शान्ति गुमायो, लुटायो। त्यो शान्तिलाई उसले, उसको त्यो शान्तिलाई चोरले चोर्यो। त्यो शान्ति चोर्ने चोर को हो थाहा छ? हाम्रो शरीर हो, शैतान हो, संसार हो। त्यस्ता कुराहरूले त्यस्तो कुराहरूलाई लुट्छ, चोर्छ। अनि चोरबाट बाँच्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि, चोरबाट बाँच्नुको लागि अस्ति हामी क्याङ्कोकी सेवामा गयौँ, घर लक गरेर, बा हाम्रो घरमा कोही पस्छ कि के गर्छ भनेर क्यामेराहरू सबै एक्टिभ गरेर उयो गरेर भित्र पनि क्यामेरा चलाएर होइन, एकदम सबै फुल सुरक्षित मेक स्योर गरेँ मैले क्या। अनि चोरबाट बाँच्नुको लागि चाहिँ हामीले जहिले पनि सुरक्षा अपनाउनुपर्छ नि त होइन। अनि त्यो सुरक्षा चाहिँ कहाँबाट पाइन्छ? हामीले माथिबाट पाइन्छ, प्रभुबाट पाइन्छ। संसारको सबैभन्दा ठुलो र एकदमै निश्चय सुरक्षा भन्ने कुरा चाहिँ दाजुभाइबाट पाउनुहुन्न तपाईँले, परिवारबाट पाउनुहुन्न, छोराबुहारीबाट, छोरीबाट, ज्वाइँबाट पाउनुहुन्न। त्यसरी त्यहाँबाट पाइन्छ भनेर आशा गर्यो भने त जीवनमा सबै निराशाले भरिन्छ। यस्तो अनुभवहरू दिदीलाई सोध्यो भने टाइम भयो भने दिदीलाई सोध्नुहोस्, हाम्रो दिदी हुनुहुन्छ यहाँ। भन्नुको मतलब अरूलाई पनि होला, तर अब म दिदीलाई एकदमै भित्रबाट म अगाडिदेखि जान्दछु। जीवनमा कति सङ्कट गर्नु पर्यो प्रभुको निम्ति, कति किसिमको परिस्थिति र अवस्थाहरूमा भएर जिउनु पर्यो। अनि हाम्रो जीवनमा चाहिँ अब यस्ता कुराहरू किन आउँछ भन्दाखेरि, किनभने हामीले हाम्रो सुरक्षा गर्ने सोही प्रभुलाई असल ठाउँ हामीले दिएको हुँदैनौँ नि त। अनि उहाँ हाम्रो साथमा हामीलाई ठिक प्रकारले उहाँलाई हामीले स्थान दिएको हुँदैनौँ नि त। अनि त्यो पनि इन्टेन्सनली होइन, जानी बुझी प्रभुलाई ठाउँ हामीले नदिएको हुँदैनौँ। मलाई साह्रो एउटा चिजको एकदमै मलाई खाँचो पर्छ, म एकदमै तनाव हुन्छु, त्यति बेला म दलबहादुर भाइकोमा जान्छु, भाइ मलाई त यस्तो समस्या भइरहेछ, यस्तो कुरा भनेर भाइलाई गएर भन्छु। म भाइलाई गएर भन्नु, मैले एउटा गलत व्यक्तिसँग गएर मेरो समस्या बताउँदैछु, सरी भाइ, मैले भाइलाई त्यसो भनेको होइन, भाइले पनि मलाई सहयोग त गर्छ नि, उसले पनि दाजुलाई यस्तो भएछ गर्छु भन्छ नि, तर राइट व्यक्ति होइन क्या हौ। किनभने राइट व्यक्ति चाहिँ प्रभु हुनुहुन्छ, प्रभु हुनुहुन्छ राइट व्यक्ति चाहिँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्टले तपाईँको निम्ति मेरो निम्ति कति दुःख र कष्ट सहनुभयो र हामीलाई नमुना दिनुभयो, इक्जाम्पल छोड्नुभयो, उहाँको पाइलामा टेकेर हिँड भनेर। र हाम्रो जीवनमा दुःख आउँछ, यस्तो विभिन्न किसिमको परिस्थिति आउँछ, त्यति बेला सबै कुराहरू बिर्सिन्छौँ हामी, प्रभुको कुरालाई पनि बिर्सिन्छौँ, प्रभुको वचनलाई पनि बिर्सिन्छौँ। प्रभुले जीवनमा गर्नुभएको विभिन्न कुराहरू, अनुभवहरू छ हाम्रो जीवनमा, हरेकको जीवनमा हुन्छ होइन। हामीले विश्वासको समय बिताउँदाखेरि प्रभुले मलाई यस्तो, म यस्तो ठाउँमा पुगेको थिएँ, त्यति बेला प्रभुले मलाई बचाउनु भयो, यस्तो मृत्युको उयसमा पुगेको थिएँ, त्यहाँबाट प्रभुले मलाई सुरक्षा दिनुभयो भन्ने कुरा हाम्रो जीवनमा, हरेकको जीवनमा अनुभवहरू हुन्छ। तर हामीले बिर्सिन्छौँ थाहै नपाइकन।
थाहै नपाइकन हामीले त्यो कुराहरूलाई वास्ता गर्नु सकिरहेको हुँदैनौँ। तर प्रभुले भन्नुहुन्छ, I will be with you at the end of the world, until the end of the world. म तिमीहरूको साथमा हुनेछु संसारको अन्तसम्म। कहिले छोड्नु हुँदैन अरे उहाँले, कहिले त्याग्नु हुँदैन उहाँले, कहिले बेवास्ता गर्नु हुँदैन उहाँले। निरन्तर वास्ता गरिरहनुहुन्छ तपाईँलाई मलाई प्रभुले। तर हामीले हाम्रो छेउमा एउटा महत्त्वपूर्ण व्यक्ति हुन्छ, तर वास्तै नगरिरहेको हुन्छौँ, हामीले बिर्सिरहेको हुन्छौँ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि, मेरोमा दाहिनेपट्टि एउटा भाइ छ, देब्रेपट्टि अर्को भाइ छ। एउटा भाइ चाहिँ गरिब छ होइन, उसले दिनु चाहन्छ तर एक पैसा अरूलाई दिनु सक्दैन। अर्को भाइ धनी छ, उसले म अरूलाई सहयोग गर्छु भन्ने उसकोमा मन हुन्छ होइन। अनि म चाहिँ त्यो गरिब भाइसँग, भाइ मलाई त खाँचो परेको छ, मेरो त घरको मर्गेज तिर्ने पैसा पनि छैन, हो घरमा चामल पनि छैन भनेर उसलाई सुनेर आएको हुन्छु। अनि यहाँनिर दिनु चाहिरहने भाइ चाहिँ ऊ छेउमा छ, तर उसलाई भन्दिनँ, उसको मनमा के भइरहेको होला, म दिनु सक्थेँ, म दिन्थेँ, तर उसले मलाई भन्दै भनेन। अनि प्रभुलाई पनि हामीले त्यसरी नै व्यवस्था गर्छौँ, बारम्बार बार बार गर्छौँ, बार बार गर्छौँ। र यहाँनिर के लेखेको छ भन्दाखेरि, जसले पाप गर्नु भएन, कुनै छलको कुरा निक्लेन मुखमा, खराबीको बदला खराबी गर्नु भएन, जब उहाँले दुःख सहनुभयो, कष्ट सहनुभयो, यस्ता कुराहरू यहाँनिर हामी देख्छौँ। प्रभुले हाम्रो निम्ति यी सबै कुराहरू किन गर्नुभएको? नगर्नु पनि त सक्नुहुन्थ्यो, दुःख कष्टहरू नसहनु पनि त सक्नुहुन्थ्यो नि। हामीलाई अटोमेटिकल्ली उद्धारको बन्दोबस्त गरिदिन सक्नुहुन्थ्यो। सबैलाई उद्धार लु है, सबैलाई उद्धार भनेर उहाँले दिनु सक्नुहुन्थ्यो, जस्तो प्रकारले पनि उहाँले गर्न सक्नुहुन्थ्यो। तर हामीले असल जीवन जिउनु सकौँ भनेर उहाँले असल जीवन मानिस भएर संसारमा रहेर परमेश्वरलाई 100% खुसी तुल्याएर क्रोधको कचौरा आफैले पिएर हामीलाई आशिषको कचौरा दिनुभयो। र उहाँ हाम्रो निम्ति के हुनुहुन्छ? अति नै उत्तम नमुना हुनुहुन्छ। हामीले कतिचोटि त्यो भाइ चाहिँ मेरो नमुना, त्यो बहिनी चाहिँ मेरो नमुना, फल्ना चाहिँ मेरो नमुना भनेर हुन सक्छौँ। हामी एकअर्काको नमुना, हामी एकअर्काको इक्जाम्पलको जीवन हामी जिउन सक्छौँ। तर पहिलो नमुना चाहिँ प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ हाम्रो लागि। र त्यसले गर्दाखेरि हामीलाई, मैले अघि भन्दै थिएँ के भन्दाखेरि, सेवा सङ्गति गर्छौँ हामी, तर त्यसमा पनि हाम्रो स्वार्थपन भइरहेको हुन्छ। प्रभुले यस्तो गर्नुभयो, त्यस्तो गर्नुभयो, अब म पनि सेवा गर्छु, भोलि फुर्सद छैन, सेवा छैन। यो दिमागमा छुएको हुँदो रहेछ क्या हामीलाई। धेरैचोटि प्रभुको कुराले दिमागमा छुएको हुँदो रहेछ। प्रभुको दुःख र वेदना, प्रभुले गर्नुभएको हरेक गुणका कुराहरू चाहिँ हाम्रो दिमागमा भरिएको हुँदो रहेछ। तर त्यहाँबाट 1.5 फुट तल भरिनु पर्थ्यो, जुन चाहिँ तपाईँको र मेरो हृदय हो, त्यहाँ भरिएको हुनुपर्थ्यो, तर दिमागमा भरिएको हुन्छ। अनि यदि प्रभुको कुराले त्यहाँ दिमाग भरिएको छ भने त्यो पनि ठिकै हो, तर दिमागभन्दा नि महत्त्वपूर्ण चाहिँ हाम्रो हृदय भरिएको हुनुपर्छ। र त्यो भरिएको हृदय ओभरफ्लो जब हुन्छ, त्यो भरिएको हृदय जब धेरै भरि भएर बगी बाहिर निस्किन्छ, त्यसले चाहिँ सबैलाई के गर्छ? मोडल दिन्छ अथवा इक्जाम्पल दिन्छ, नमुना दिन्छ।
किनभने त्यो चाहिँ प्रभुको कुरा बेसी भएर निक्लेकोले चाहिँ अरूलाई पनि प्रभाव परिरहेको हुन्छ। कसरी एउटा स्त्रीले सुगन्धित बास्ना खोलेर घरै मक मक बास्ना आइरहेको थियो, र तपाईँको र मेरो जीवनमा पनि प्रभुको कुराले मक मक बास्ना आउनु कति उत्तम हो, कति असल हो, है? कति मनोहर कुरा हो त्यो। र हामी त्यसरी नै प्रभुको कुराले भरिनु सकौँ, प्रभुले गर्नुभएको हरेक दुःख र पीडाका कुराहरूले भरिनु सकौँ र निस्वार्थ प्रकारले प्रभुको सेवा गर्दै हामी अघि बढ्न सकौँ। प्रभुले हामीलाई उहाँको सेवा म सधैँभरि भित्री मनबाट बोझ भएको होस् हाम्रोमा, भित्री मनबाट है। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ कम्ती समाज है, तर पनि प्रभुको वचन हामी सुनौँ न त, केही मात्रामा त भन्ने मलाई फिल भयो, हैन? र हामीले एकअर्कालाई सन्तावना दिनु सकौँ हाम्रो जीवनबाट। भनिरहनु पर्दैन, भाइ तिमीलाई सन्तावना छ है, बहिनी तिमीलाई सन्तावना छ है, तिमी सङ्गतिमा राम्रो ध्यान गरेर सङ्गति सेवा गर है भनेर भन्नै पर्दैन, भन्नै पर्दैन। हाम्रो जीवनबाट उसले सिक्छ, छोराछोरीले सिक्छ, आफ्नो सङ्गी विश्वासीहरूले सिक्छ, शिक्षा दिन्छ, हाम्रो जीवनबाट शिक्षा दिन्छ। प्रभुको जीवनबाट शिक्षा लिनु भनेर यहाँ के अरे पत्रुसले भनिरहेको छ। उहाँको पाइलामा टेकेर हिँड्यो भन्नु प्रभुको शिक्षा लिनु भनेको नि त। अनि प्रभुको पाइलामा टेकेर हिँड्नु भनेको सजिलो कुरा होइन, जति हामीले सोच्छौँ। हामी सजिलो हिँड्न सक्छौँ, रमाइलो सेवा गरौँ, होइन, एकदमै मजाको वचन सुनौँ, होइन, रमाइलो प्रकारको, हाम्रो जीवनमा त्यस्तो रमाइलो खोजिरहन्छ हाम्रो शरीरले। तर प्रभुको दुःख र वेदनाको, प्रभुको हरेक गुणहरूको कुराले हामी भरिनु चाहिँ अति नै उत्तम हो। र हामीले धेरै शिक्षा जान्नै पर्दैन, धेरै विभिन्न प्रकारको डक्ट्रिनल कुराहरू सिकिरहनै पर्दैन प्रभुको सेवा गर्नु लागि। प्रभुको गुणले भरियो काफी छ उहाँको सेवा गर्नु लागि। र त्यो चाहिँ प्रभुले गर्नुभयो, म पनि गर्छु भन्ने त्यहाँदेखि हाम्रो जीवनबाट हटेर जान्छ। अनि हामी अझै प्रभुमा स्ट्रङ हुन्छौँ, बलियो हुन्छौँ। र न त शरीरले, न त शैतानले, न त संसारले हामीलाई प्रभाव पार्न सक्छ। हामीलाई प्रभाव पार्छ भने खालि प्रभुको कुराले प्रभाव पार्छ, हामीलाई प्रभुको वचनले प्रभाव पार्छ। र त्यसले चाहिँ प्रभुको सेवा र सङ्गतिमा हाम्रा पाइलाहरू अघि बढ्नु हामीलाई ऊर्जा मिल्न सक्छ।